गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। आज चाहिँ भने म घरबाट निक्लिसकेको छु। अब चाहिँ भन्ने म जानेछु, सरलाई पिकअप गर्नेछु रेस्ट हाउसबाट। त्यसको बादमा चाहिँ आज म जाँदैछु माने भन्ज्याङ। माने भन्ज्याङ सरहरू चाहिँ सन्दकपू जानुहुन्छ, सरको फ्यामिलीहरू आउनु भएको छ अहिले छुट्टीले गर्दा। उहाँलाई छोड्नु चाहिँ म माने भन्ज्याङसम्म जाँदैछु, तर म उहाँहरू चाहिँ सन्दकपू त्यहाँ छोडेर चाहिँ म आज चाहिँ फर्केर आउनेछु। फेरि भोलि पिकअप गर्नु जानुपर्नेछ। त्यसले गर्दा तपाईँहरूलाई आजको भिडियो यस्तै यस्तै नै हुनेछ र सरलाई छोडेर चाहिँ म आएर चाहिँ रहेछ सकेछ भने र भिडियो गर्ने चान्स पाएछ भने बाटोको अपडेट पनि ल्याएर आउनेछु। हेर्दै गर्नु होला है। ओके, हेर्दै गर्नुहोस् है। आज त त्यति ट्राफिक जाम त छैन है, आज ट्राफिक जाम त छैन। अस्ति त आम्मामा, अस्तिको दिन त डाली पुग्नु मलाई अन्त आम्मामा 45 मिनट लाग्यो अन्त। ल साथीभाइ हो, यस्तै छ, यस्तै भिडियोहरू ल्याएर आउनेछु। हुनसक्छ कतिजनालाई बोरिङ पनि लाग्नु सक्छ, कतिजनालाई बुझ्ने मान्छेलाई चाहिँ हो भने चाहिँ अपडेट हो, र नबुझ्ने मान्छेलाई हो भने चाहिँ बोरिङ। अहिले चाहिँ भने म यहाँनिर आइसकेको छु र हल्का ट्राफिक जाम रहेछ अहिले यहाँनिर। अब चाहिँ सरलाई रिसिभ गरेर माने भन्ज्याङ जानेछु। दर्शकबिन, म पनि अहिले माने भन्ज्याङ पुग्यो र माने भन्ज्याङबाट अब सरहरू चाहिँ उकालो जानुभयो। अब म चाहिँ फर्किने हो, भोलि पिकअप गर्नु आउनु छ यहाँनिर। सरहरू चाहिँ माथि जाँदैछ, यहाँनिर गाडी पुरा जाम रहेछ यहाँनिर, त्यसले गर्दा अब म चाहिँ अब फर्केको। ए गाडीहरू पुरा ब्याक गर्दैछ माथिबाट। के भयो यो तानेन क्या? ए माथिबाट अर्को गाडी नै आउँदैछ हो। ल सरहरूलाई बाई बाई गरेर म चाहिँ अब घर फर्किँदैछु र भोलि पिकअप गर्नु आउनेछु सरहरूलाई। ल सरहरू चाहिँ यताबाट गयो, म चाहिँ अब यता जाँदैछु। माने भन्ज्याङ चाहिँ अहिले मजाको बनाइदिएको रहेछ एकदमै। ए यहाँनिर गाडी ब्याक गर्दैछ, सानो बाटो, तर बनाउनु चाहिँ मजाले बनाइदिएको रहेछ। अहिले माने भन्ज्याङ चाहिँ यस्तो भएछ, सफा, एकदमै सफा बनाएको रहेछ। तपाईँहरूलाई एकदम माने भन्ज्याङको पुरा बजारको पनि भिडियोमा लिएर आउँदैछु, हेर्नु होला। ल बजारको भिडियो लिएर आउँदैछु है त। माने भन्ज्याङ बजार चाहिँ कस्तो भएछ भनेर धेरै दिन बादमा आउँदाखेरि पुलिस एसिस्टेन्ट बुथ रहेछ हेल्पको लागि यहाँनिर। ए यहाँनिर सशस्त्र सीमा चौकी पनि रहेछ। माने भन्ज्याङ बजार दामी बनाइदिएछ, सफा, एकदमै सफा। योपालि चाहिँ धेरै दिन बादमा म माने भन्ज्याङ आएको, एकदमै मजाको लाग्यो, एकदम सफा, एउटा धुलो उठ्दैन, बलियो यो इँटा लगाइदिएर इँटाले बनाएको। अब चाहिँ कति वर्ष मजाले जाने भयो माने भन्ज्याङको बाटो। मान्छेले जति नै पानी फ्याँके नि अब त केही हुँदैन, पानी फ्याँकिदिन्छ खासमा चाहिँ। दिन पनि रमाइलो घमाइलो भइरहेछ आज चाहिँ। ल त दर्शकबिन, म चाहिँ अब यहाँबाट अब उकालो चाहिँ ठुलो गाडी जान्छ भनेर यस्तो गरिदिएको रहेछ यहाँनिर। ए यहाँ गेट पनि बनाइदिएको रहेछ।
चाहिँ सानै रहेछ बाटो। बाटो चाहिँ एकदम चकाचक रहेछ। यहाँनिर अलिकति खालि बनाउँदो रहेछ बाटो चाहिँ, बाँकी चाहिँ बाटो अलमोस्ट सकिसकेछ बाटो। तपाईँहरू देख्न सक्नुहुन्छ माने भन्ज्याङको बाटो चाहिँ ढुक्कैले जुनै पनि गाडी सानो ठुलो सबै गाडीको लागि एकदमै सुविधा। बहुत वर्ष बादमा सक्सेस, एकदमै सक्सेस। पिडब्ल्युडीलाई धन्यवादै दिनुपर्छ अब यहाँनिर पिडब्ल्युडी डिपार्टमेन्टलाई चाहिँ यो बाटोको लागि इन्जिनियर साहबलाई धेरै धेरै धन्यवाद दिँदै यस्तो बाटो बनाइदिनु भयो भने चाहिँ हामीलाई पनि अलिकता समय अलिकता कभर गर्नु पनि सकिन्छ, हाम्रो गाडीहरू पनि अलिकता सेफ हुन्छ, भाँचिँदैन टुटिँदैन। पहिला त आम्मामा धुलो उडेर गाडीको स्प्रिङ भाँचिएर, स्प्रिङ पत्तीहरू भाँचिएर, बुसहरू खाएर डाङ डाङ डुङ डुङ हल्ला गर्ने भएर गाडी आमा 2-3 दिन कुदायो भने कन्टिन्यू कुद्नेलाई झन् के हुन्थ्यो होला। बिचरा उहाँहरूको मनमै छ माने भन्ज्याङको, रिम्बिक माने भन्ज्याङ धोत्रेको दाजुभाइहरूको त मनमै थियो नि पहिला। बहुत साल बादमा चाहिँ यो बन्यो। धेरै धेरै धन्यवाद छ डिपार्टमेन्टलाई। यो डिपार्टमेन्टको पनि जसले चाहिँ यो एकदम फाइनल पास गरिदिनु भयो, यो खालके बाटो बनाउनु पर्छ भनेर, उहाँलाई त अझै पनि मुरी मुरी धन्यवाद दिँदा केही खेर जाँदैन। मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद छ सरलाई। यस्तो हो नि त डेभलप भनेको चाहिँ यसरी देख्छ नि त, काम यसरी देख्छ नि त। हेर्नुहोस् त कस्तो राम्रो बाटो है, एकदम स्मुथ छ। नाली पनि बनाइदिनु भएछ, ठिकै छ नाली, यतिको नालीले ठिकै काम गर्छ यहाँ। कतिजनाले नाली बनाउनु कि एकदमै ठुलो क्या, गाडी पस्ने नाली बनाउँछ, त्यो पानी बग्ने ठाउँ हुँदैन जहाँनिर, जहाँ पानी बग्ने ठाउँ छ त्यहाँ नाली हुँदैन, त्यस्तो हुन्थ्यो। अब यतिको पानी ठिक्कै बग्छ यहाँनिर, मजाले जग्गा जग्गामा कलभर्ट बनाइदिनु भएको छ, ठिकै हो। तर जति पनि बाटो छ नि तपाईँको, यो कलभर्ट बनिएको चाहिँ एकदमै राम्रो र कजुवाई बनेको चाहिँ राम्रो होइन है। कजुवाईमा पानी जमिन्छ, पानी जमेपछि यताबाट आउने गाडीले पानी उता चक्काले उछाटेर उता लान्छ, उताकोले यता लान्छ। त्यो गर्दाखेरि तपाईँको बिचमा चाहिँ त्यो वरिपरि चाहिँ त्यो पानीले गर्दाखेरि बाटो चाहिँ एकदमै छिटो बिग्रिनुको कारण चाहिँ त्यो पनि हो है। कजुवाईको कारण बाटो छिटो बिग्रिन्छ। यो कजुवाई चाहिँ नहुनु पर्ने हो। कजुवाईको जग्गामा सानो कलभर्ट बनाइदिनुहोस् न, भइहाल्ने त अन्त। तर अब यो सर्टकटमा जानुको लागि चाहिँ तपाईँहरूले र अलिकति बजेट सेभ गर्नुको लागि चाहिँ तपाईँहरूले यो गर्नुहुन्छ, कजुवाई बनाउनुहुन्छ। कजुवाईको दुईपट्टि पानी बगेकोले, पानी उछेटेकोले गर्दाखेरि चाहिँ एकदमै छिटो बाटो बिग्रिने। यो चाहिँ अब हुन त तपाईँहरूले के सोच्नु भएको होला, के तपाईँहरूले आफ्नै विचारले सोच्नुहुन्छ, तर बहुत जग्गा देखेको पनि छु पानीकै छेउछाउ चाहिँ बाटो छिटो बिग्रिन्छ भनेर। हुन त अब यो बाटो हतपत बिग्रिँदैन र पनि अन्यथा नलिनु होला। हुन त मैले इन्जिनियर साहबलाई फेल गर्नु खोजेको चाहिँ होइन, तर अन्यथा नलिनु होला है। सुकेको तेर्सोको बाटो, सुके माने भन्ज्याङ चाहिँ 7 किलोमिटर बाटो एकदम फर्स्ट क्लास, एकदम पास, कजुवाई छोडेर, अदरवाइज सुकेको बाटो पास। साथी को आउँदा हुन्छ, तपाईँहरू एकदम सुर्ताउनु पर्दैन सुकेको बाटोको लागि चाहिँ। एकदम 7 किलोमिटरको लागि मोटामोटी 10 मिनट 12 मिनटमै माने भन्ज्याङ सुके गर्नु सक्नुहुने छ। तपाईँहरूले एकदमै स्मुथ बनाइदिएछ बाटो चाहिँ। आमामामा, म चाहिँ धेरै दिन बादमा यो बाटो आएँ, एकदमै दामी, तपाईँहरू एकदम देख्न सक्नुहुन्छ। यस्तो हो नि काम गराइ चाहिँ मेरो तर्फबाट चाहिँ पास साथीभाइ। तपाईँहरू के कसो लाग्छ सो लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब। बाटो चाहिँ जुलुम भएछ है। ल एकैछिनमा फेरि वेदर बिग्रिन थाल्यो, अब चाहिँ हावा चल्न थाल्यो, बादलहरू कुद्दैछ आमा यस्तो स्पिडमा। अहिले भर्खरै एकदमै राम्रो थियो वेदर, एकैछिनमा यहाँनिर यस्तो भयो, यस्तो हुन्छ नि हिल्समा चाहिँ क्या। ल यहाँनिर अलिकता उतापट्टि फगीले केही नदेख्ने, फेरि यहाँ चाहिँ घाम लागिरहेको, यस्तो छ वेदरहरू यी दर्शकबिन। ल त दर्शकबिन, आजको टुर पनि मेरो यहाँनिर दार्जिलिङदेखि माने भन्ज्याङ जाने यो पनि सकियो। म अहिले घुम भन्ज्याङ आइसकेको छु र अब चाहिँ मेरो आजको भिडियो चाहिँ यति नै रहनेछ तपाईँहरूसँगै, र भोलि फेरि अर्कै अर्कै श्रृङ्खला भनौँ न अब है हुनेछ। भोलि अर्कै श्रृङ्खला लिएर आउनेछु तपाईँहरूसँगै, हेर्दै गर्नुहोला। यहाँनिर हल्का घाम लागिरहेको रहेछ, बाटोतिर चाहिँ पुरा फगी थियो, फगीले गर्दा कतिवटा जग्गा त मैले भिडियो पनि गरेन। ओके, हेर्दै गर्नुहोला। म अहिले चाहिँ भने घुम भन्ज्याङ आइसकेको छु।